सबैजनालाई जय मसीह। र विशेष हामी आजको वचन सुन्नलाई हामी तयारी भएका छौँ। प्रभुले हामीलाई जे हाम्रो आत्माको निम्ति जुटाइदिनु भएको छ त्यसलाई ग्रहण गर्न हामी गइराखेका छौँ र यो समय हामी प्रभुसँग अगुवाईलाई लिनेछौँ, प्रभुको आत्माको अभिषेकलाई हामी लिनेछौँ ताकि प्रभुको वचन हामी स्पष्ट बुझ्न सकौँ भनेर प्रार्थना हामी गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ र विशेष यो वचन जो तपाईँ परमेश्वरको हो अनि आज तपाईँ प्रभुको लोकहरूले नै यो वचनबाटको प्रकाशलाई बुझ्न पर्ने समय छ। अनि त्यति मात्र नभएर तपाईँको लोकहरूले जब आफ्नो तपाईँको जीवित वचनलाई बुझ्नेछन् तब अरू मानिसहरूलाई पनि तपाईँको प्रकाशमा ल्याउनको लागि यसले सहायता पुर्याउनेछ भनेर म विश्वास गर्दछु। धन्यवाद छ। हाम्रो आत्मा, प्राण, शरीर तिनै क्षेत्रमा तपाईँ प्रभुको अधिकार राख्न आओस् भन्ने प्रार्थना गर्दछौँ। किनभने प्रभु, यदि हाम्रो जीवनको कुनै पनि क्षेत्रमा हामीले अधिकार आफै राख्यौँ भने त त्यो क्षेत्रहरूमा ठुलो नोक्सानी हामीले बेहोर्नुपर्छ। त्यसकारण प्रभु, हामी तपाईँ परमेश्वरसँग तपाईँ नै हाम्रो सबै जीवनको मालिक भइदिनुहोस् भन्ने प्रार्थना गर्दै सबै बिन्ती चाहन्छौँ नासरतको येशूको नाममा, आमेन। र प्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीले धार्मिकता, निर्दोषता र पवित्रताको बारेमा हेर्दै थियौँ। त यो खण्डहरू मैले तपाईँलाई विशेष भनिराखेको वचन चाहिँ के हो भनेर चाहिँ प्रकाशित वाक्य 22 अध्यायको 14 पदलाई हामीले हेरिराखेको वचन हो कि यो वचनमा चाहिँ के लेखेको छ भनेर भन्दाखेरि चाहिँ जीवनको रुखमा आउन सहरका ढोकाहरूभित्र पस्ने अधिकार पाउनलाई आफ्ना लुगा धुनेहरू धन्यका हुन् भनेर लेखिएको छ। अनि अब यो वचनलाई नै विश्लेषण गर्नुपर्दा मैले यो वचनसँग जोडिएको खण्डहरूमा बाइबलको अरू खण्डहरूलाई पनि हामीले स्पष्ट हेर्नुपर्छ। यहाँ भन्न चाहेको यो पदबाट के हो भन्ने कुरा चाहिँ हामीले फेरि बाइबलको अरू ठाउँमा हामीले स्पष्टसँगले त्यसलाई हामी देख्न सक्छौँ। त हिजो हामीले हाम्रो एउटा व्यक्ति विशेष हामी तपाईँ छौँ, त हाम्रो जीवनमा कतिवटा क्षेत्रहरू छ, त्यो क्षेत्रहरूमा हामीले कसरी चाहिँ परमेश्वरमा अगाडि बढ्न पर्ने र उन्नति र प्रगति गर्नुपर्ने भन्ने विषय हेर्दै गर्दाखेरि हामीले हिजो आत्मिक क्षेत्रको कुरालाई हेर्दै थियौँ। अनि आत्मासँग सम्बन्धित कुरा चाहिँ धार्मिकताको कुरा थियो। हाम्रो आत्मा चाहिँ धर्मी ठहरिने कुरा आउँछ जब हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो प्रभु र मालिक उद्धारकर्ता भनेर जब हामी मानिलिन्छौँ अनि उहाँको बलिदानलाई जब हामी विश्वास गर्छौँ भनिसकेपछि हाम्रो आत्मा चाहिँ उहाँमा विश्वास गरेको खातिर हामी धर्मी ठहरिन्दछौँ। तर हामी धर्मी ठहरिएर मात्रै काफी छैन, धर्मी ठहरिनुको लागि गरिरहन पर्ने निरन्तर कार्यहरू छ। त्यो कार्यको विषयमा हामीले दोस्रो पत्रुस 2 अध्यायको 21 पददेखि हामीले हेर्दै थियौँ। अनि त्यहाँनिर हामीले अर्को हिब्रू 11 अध्यायमा पनि हामीले केही कुराहरू देखिराखेका थियौँ भनेपछि हामीले याकुबबाट पनि केही कुरा सिक्दै थियौँ। त फेरि आज हामी निर्दोषताको कुरालाई हामी हेर्दैछौँ। अनि निर्दोषता चाहिँ केसँग सम्बन्धित कुरा हो भनेर भन्दाखेरि चाहिँ सोल अथवा माइन्डसँगको कुरा छ, जसलाई प्राण भनिन्छ। अनि यो प्राण जसद्वारा चाहिँ आज बाहिरी देखिने शरीर साथै भित्रको आत्मिक मान्छे, शारीरिक मान्छे र आत्मिक मान्छेलाई नियन्त्रण गर्ने विशेष भाग चाहिँ यो प्राण हो, सोल। अनि अब यस विषयमा बाइबलले हामीलाई के भन्छ त? अब हामीले यहाँनिर हेर्दै गरेको कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ लुगा धुनेको विषयमा जब कुरा लेखिँदैछ भनिसकेपछि लुगाको विषयमा कुरा हुँदैछ त अब आत्मिक जीवनको हामीले वस्त्रको बारेमा हामीले बुझ्यौँ कि येशू ख्रीष्टको धार्मिकताको वस्त्र उहाँले पहिराइदिनु हुने कुरा। त अब प्राणको क्षेत्रमा हामीले कस्तो किसिमको वस्त्र चाहिँ लगाउनु पर्छ त? के हो त्यो वस्त्र?
अनि यो वस्त्रको बारेमा हामीले कसरी बुझ्ने त भनेर भन्दा फिलिपी 1 अध्यायको 9 र 10लाई हामी हेरौँ। फिलिपीमा भएको मण्डलीलाई जब सन्त पावलले पत्र लेख्नुभयो तब फिलिपीहरूलाई पत्र लेख्दै गर्नुहुँदाखेरि 1 अध्यायको 9 र 10 पदमा उहाँले यसरी भन्नुहुन्छ, औ म यही प्रार्थना गर्दछु कि ज्ञान र सबै विवेकमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यसैले कि जुन जुन कुराले ख्रीष्टका दिनमा तिमीहरूलाई सच्चा र निर्दोषी तुल्याउनु हुनेछ। अब यहाँनिर सन्त पावलले के भन्दै हुनुहुन्छ भन्दाखेरि म यही प्रार्थना गर्दछु कि ज्ञान र सबै विवेकमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस् भनेर भन्दै गरेको कुरा छ। त अब यहाँ विवेकको कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँ के विवेक चाहिँ केसँग रिलेटेड कुरा छ, ज्ञान र विवेक चाहिँ केसँग रिलेटेड कुरा छ भन्दाखेरि चाहिँ माइन्डसँग रिलेटेड कुरा छ। अब यो दिमागमा, यो माइन्डमा, यो विवेकमा चाहिँ एउटा वस्त्रको आवश्यकता पर्दछ। यो पनि जब उदाङ्गो रहन्छ अथवा कुनै पनि कुरोले यसलाई जब ढाकिएको हुँदैन भनिसकेपछि यसमा पनि विभिन्न प्रकारको सङ्क्रमणहरू हुन सक्ने सम्भावना प्रशस्त मात्रामा, प्रचुर मात्रामा छ। अनि माइन्डलाई पनि ढाक्न पर्ने कुरा यहाँ हामी देख्छौँ। हिजो मैले तपाईँलाई भन्दै थिएँ, आदमलाई परमेश्वरले वस्त्र बनाइदिनु हुँदाखेरि त्यति बेला 3वटा पिस बनाउनु पर्यो, एउटा आदमको लागि अनि दुईवटा पिस स्त्रीको लागि अथवा हब्बाको लागि। अब यहाँ माइन्डको कुरा गर्दैछौँ, सोलको कुरा गर्दैछौँ। अनि अब अझै यहाँनिर सन्त पावलले के पनि भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 1 अध्यायमै नै छ। अनि यसको हामी पहिलो कोरिन्थी 1 अध्यायको 5 देखि हामी हेरौँ 8 पदसम्म, कि सबै विषयमा अर्थात् सारा वचन र सारा ज्ञानमा तिमीहरू उहाँमा धनवान भएका छौ। ख्रीष्टको विषयमा साक्षी तिमीहरूमा पुष्टि भए बमोजिम पनि यहाँसम्म कि हाम्रा प्रभु येशू ख्रीष्टको प्रकाश पर्खिरहँदा तिमीहरूमा कुनै वरदानको अभाव छैन। उहाँले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा निष्कलङ्क हुनलाई अन्तसम्म दृढ गरिराख्नुहुनेछ। यहाँ पनि फेरि के भन्दै हुनुहुन्छ, ख्रीष्टको दिनसम्म। अब एकछिन ख्रीष्टको दिनसम्मको कुरालाई हेरौँ। ख्रीष्टको दिन भन्नाले the day of the Lord Jesus Christ. ख्रीष्टको दिन भन्नाले कुन चाहिँ दिनको कुरा गरिएको यो? दुईवटा ठाउँमा हामीले देख्यौँ ख्रीष्टको दिनसम्म। हामीले फिलिपीमा पनि देख्यौँ अनि यहाँ कोरिन्थीमा पनि सन्त पावलले त्यही कुरा भन्नुहुन्छ, ख्रीष्टको दिनसम्म निष्कलङ्क र निर्दोष रहनको लागि चाहिँ वचनको ज्ञान र विवेक यहाँ कुरा गर्दैछ। भन्नुको मतलब चाहिँ ख्रीष्ट जब मण्डलीलाई लिन आउने दिनसम्म पनि, त्यो घडीसम्म पनि, कुन चाहिँ घडी हो हामीलाई थाहा छैन। हामीलाई यदि थाहा हुनुहुन्थ्यो भने त सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, हप्ताको कुनै पनि दिन अथवा कुनै पनि महिना अथवा कुनै पनि सालको फलाना महिनाको फलाना दिनको यति बजेर यति मिनटमा ख्रीष्ट आउनुहुन्छ भनेर थाहा यदि तपाईँ र मलाई हुनु थियो भने त सायद मानिसहरूले त्यो दिन बिहानीदेखि लिएर त्यो समयसम्ममा सायद उनीहरूले आफूलाई आफूलाई पश्चाताप गरेर तयारी पनि गर्ने समय पाउने थियो होला। हिजो मैले भन्दै गरेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ रिजर्भेसन चाहिँ कन्फर्मेसन हुनुपर्छ भन्ने कुरा नि। एउटा कुरा चाहिँ कन्फर्म छ कि येशू निश्चय आउनुहुन्छ, उहाँ आउनै हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ ख्रीष्टको दिन भनेर लेखेको छ। यति बेला पवित्र आत्मा परमेश्वर ख्रीष्टले मण्डलीलाई दिनुभएको छ। अनि पवित्र आत्मा परमेश्वर मण्डलीसँग रहनु हुँदाखेरि पवित्र आत्मा परमेश्वरले गर्नुभएको निर्देश अनुसारले पवित्र आत्मा परमेश्वरको अगुवाईमा, पवित्र आत्मा परमेश्वरको सल्लाहमा, पवित्र आत्मा परमेश्वरको शान्ति र सुरक्षाभित्र मण्डलीले ख्रीष्ट सशरीर आउनुहुने दिनसम्म आफूलाई निर्दोष राख्नको लागि चाहिँ उहाँको वचन, उहाँको वचनको ज्ञान र विवेकलाई थामिराख्नु पर्ने। अनि यहाँ फिलिपीमा के भन्नुभएको थियो? फिलिपीमा चाहिँ के भन्नुभएको थियो भनेर भन्दाखेरि चाहिँ हामीले फिलिपीमा चाहिँ देखेको थियौँ कि सबै विवेकमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस् भनेको छ। सबै विवेकमा तिमीहरूको प्रेम भनेको छ। विवेक भनेको चाहिँ कस्तो भनेको चाहिँ जे राम्रो छ, जुन कुरो हामीले गर्न पर्ने हो भन्ने विषयमा। किनभने अदनको बगैँचामा मान्छेले सबैभन्दा पहिला चोइस गरेको चाहिँ के भन्दा असल र खराबको छ नि त कुरा, असल र खराबको कुरा छ। अब यहाँ मैले तपाईँहरूसँग बोल्नुपर्ने कुरा, भन्नुपर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हामी विवेकशील प्राणी हो भनेर जब हामीले भनिसकेपछि चाहिँ हाम्रो विवेक यदि छ भनिसकेपछि चाहिँ विवेकमा सबैभन्दा पहिला चाहिँ प्रेमको यहाँनिर के भनेको छ, झन्झनमा के हुनुपर्छ अरे, झन्झन प्रशस्त गरेर चाहिँ वृद्धि हुनुपर्ने कुरा। प्रेम चाहिँ प्रशस्तै गरेर वृद्धि हुनुपर्ने। अब यो प्रेम के, कस्तो खालको प्रेम हो? यो प्रेम चाहिँ यहाँ परमेश्वरप्रतिको उहाँको वचनको पालनको पछिको प्रेम पनि छ। परमेश्वरलाई गर्नुपर्ने, जसरी परमेश्वरले हामीलाई गर्नुभएको प्रेम जस्तै बदलामा हामीले गर्नुपर्ने प्रेम पनि छ। अनि परमेश्वरले चुन्नुभएको उहाँको लोकहरूलाई पनि आफूलाई चाहिँ गर्नुपर्ने प्रेमको बारेमा पनि छ यहाँ। अब हाम्रो चाहिँ कस्तो छ भने हामी जब प्रभुमा आउँछौँ अनि प्रभुमा आएको एक दिन दुई दिन भइसकेको हुँदैन, हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब आफूलाई बिर्सिन्छौँ। अनि यति साह्रो प्रभुमा आइसकेपछि हामी चाहिँ यति बेसी बेसी हाम्रो जीवन चाहिँ हामीले चाहिँ के गर्छौँ भने चाहिँ हामी शरीर र प्राणलाई बिर्सेर चाहिँ हामी आत्मापट्टि भित्र पसिजान्छौँ। अनि यति बेसी आत्मिक भई हुन्छौँ। अनि मानिसले लगाएकोदेखि लिएर उसको हावभावदेखि लिएर सब कुरो हामी हेर्ने कोसिस गर्छौँ। अनि उसमा परिवर्तन हामी खोजिराखेका हुन्छौँ। अनि उसको जीवनशैलीबाट परिवर्तन हामी खोज्दै गर्दाखेरि यदि हामीले भनेको जस्तै चाहिँ भेटाएनौँ भने हामी के भन्छौँ, फलाना त यस्तो, ढिस्काना त त्यस्तो भनेर हामी न्याय गर्न थाल्छौँ। तर भन्न खोज्नको कुरा चाहिँ यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ त्यो व्यक्ति चाहिँ ख्रिस्ट आउने समयसम्ममा उसको उन्नति र प्रगति भइरहने प्रोसेसमा छ। त्यसकारणले गर्दाखेरि हिजोभन्दा आज परिवर्तन हुने सम्भावना बेसी हुन्छ, अनि आजभन्दा भोलि परिवर्तन हुने सम्भावना बेसी हुन्छ, अनि भोलिभन्दा पर्सि परिवर्तन हुने सम्भावना बेसी हुन्छ। तर कति बेला भन्दा चाहिँ त्यो व्यक्तिको परिवर्तन हुने सम्भावना चाहिँ त्यति बेला मात्र हुन्छ जब उसले परमेश्वरको वचनलाई पालन गर्छ। हाम्रो तपाईँ र भनाइले हुँदैन। तपाईँ र म हामी के गर्छौँ भन्दाखेरि अरूलाई हामी बेसी न्याय गर्छौँ, तर हामी अरूलाई सल्लाह दिँदैनौँ, परमेश्वरको वचन अनुरूप उनीहरूलाई हिँड्न हामी सिकाउँदैनौँ, हामी भन्दैनौँ। अर्थात् हाम्रै आचरण पनि परिवर्तन गरेर हामीले उनीहरूलाई शिक्षा दिन चाहँदैनौँ। यदि मैले कसै व्यक्तिलाई जजमेन्ट गर्दैछु भनिसकेपछि सबैभन्दा पहिला चाहिँ ममा भएको त्यो जजमेन्टल माइन्डलाई न्याय गर्ने मेरो विवेकलाई मैले परिवर्तन गर्नुपर्छ। न्याय गर्ने विवेकलाई मैले परिवर्तन गर्नुपर्छ। तब चाहिँ मेरो पनि माइन्ड के हुन्छ, सफा हुन्छ। परमेश्वरमा हामीले एउटा वचनलाई हेर्नुपर्छ। तपाईँलाई बाइबलमा परमेश्वर स्वयंले एकजना व्यक्तिको बारेमा, निर्दोषताको बारेमा बुझाउनुहुन्छ। त्यो व्यक्ति हुनुहुन्छ अय्यूब।
हामी अय्यूब 1 अध्यायको 8 पदलाई हेरौँ अनि त्यही नै हामी फेरि 2 अध्यायको 3 पदमा पनि पाउँछौँ। यहाँ हामी के देख्छौँ भने परमेश्वरको छोरा अय्यूबको बारेमा स्वयं परमेश्वरले शैतानलाई भन्दै गर्नुभएको कुरा हामी यहाँ देख्छौँ। 1:8 म 6 देखि पढ्छु। एक दिन स्वर्गीय जनहरू प्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग थियो। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, त के गर्दै थिइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। अब 8लाई ध्यान लगाउनुपर्छ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने पृथ्वीमा त्यो जस्तो निर्दोष र सोझो जीवन अथवा सिधा सोझो व्यतीत गर्ने मानिस तैँले कोही पाउनेछस्? फेरि 2:3, 2:1 देखि नै पढ्छु। फेरि एक दिन स्वर्गीय जनहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँगै थियो। परमप्रभुले त्यसलाई सोध्नुभयो, त के गर्दै थिइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभु शैतानलाई सोध्नुभयो, त के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने पृथ्वीमा त्यो जस्तो निर्दोष र सोझो जीवन व्यतीत गर्ने मानिस तैँले कोही पाउने छैनस्। तैँले मलाई बिना कारण त्यसलाई नाश गर्नलाई उक्साइस्, तर त्यसको निष्ठा अझसम्म ढलपल भएको छैन। देख्दै हुनुहुन्छ यहाँ परमेश्वर आफैले रेकमेन्ड गर्नुभएको कुरा अय्यूबको बारेमा। अब अय्यूब कसरी निर्दोष ठहरियो त? अय्यूबलाई कसरी निर्दोष भनेर हामी भन्न सक्छौँ त भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँले 1 अध्यायको 1 पददेखि त्यहाँनिर पाउनुपर्छ। उज भन्ने देशमा चाहिँ अय्यूब नाम भएको एकजना व्यक्ति थियो भनेर लेखिएको छ। अनि उनको त्यहाँनिर छोराछोरीहरू थिए, उनका 7 छोरा र 3 छोरी थिए भनेर त्यहाँ लेखिएको छ। अनि अय्यूबका छोराछोरीहरू चाहिँ बढेका हुर्केका छन्। अनि उनीहरूले चाहिँ के गर्छन्, अय्यूब चाहिँ धनी भएको कारणले गर्दाखेरि चाहिँ प्रत्येक दिन उसको छोराहरूले आफ्नो त्यो दिदी बहिनीहरूलाई पनि बोलाइवरी चाहिँ के गर्थे अरे, आफ्नो घरमा भोज दिने गर्दथे। अब भोज भनिसकेपछि तपाईँले बुझ्नुहुन्छ नि, पार्टी थ्रो गर्दै गरेको कुरा। अनि यो जब पार्टी दिँदै गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ भनेर गर्दा चाहिँ अब पार्टीमा विभिन्न प्रकारको खानपान पेय पदार्थदेखि लिएर प्रत्येक कुराहरू हुन्छ, त्यहाँनिर रमाइलो ठट्टाको कुराहरू हुन्छ। अनि त्यो रमाइलो ठट्टाको कुराहरू हुँदै गर्दाखेरि त्यहाँनिर भुलचुक हुने सम्भावना प्रशस्तै मात्रामा, प्रचुर मात्रामै हुन्छ। त अय्यूबले के गर्दैछ भनेर भन्दै गर्दैछ, सबैभन्दा पहिला चाहिँ अय्यूबले प्रत्येक जब त्यो बेलुका साँझमा त्यो घरमा भोज हुन्थ्यो, तब भोलिपल्ट बिहान अय्यूबले आफ्नो छोरा, सातै छोरा अनि 3 बहिनी छोरीहरूको लागि बलि चढाउने गर्थे अरे। होम बलि चढाएर परमेश्वरलाई के गर्थे अरे, तिनीहरूलाई पवित्र गर्थे। अय्यूबले छोराछोरीलाई नगर, तिमीहरू यस्तो नगर, तँहरू यस्तो भइस् यस्तो भइस् कहिले भनेको यहाँनिर मैले बाइबलमा पाइनँ। सायद त्यो खण्डहरूलाई भन्नु पनि थियो होला सायद, तर रेकर्ड नगरेको हो कि। तर यहाँ के देख्छ भन्दाखेरि चाहिँ त्यो सबै कुराहरूसँग यहाँनिर यो वचन रिलेट कुरा होइन, तर यहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अय्यूबको निर्दोषता चाहिँ केद्वारा प्रमाणित भयो भनेर भन्दा गर्दा चाहिँ अय्यूबले आफ्नो हुर्के बढेको छोराछोरीहरू जसको आफ्नो विवेक छ, आफ्नो बुद्धि ज्ञान छ, तर भए तापनि उनीहरूले आफ्नो बुद्धि विवेक र ज्ञान हुँदा हुँदै पनि उनीहरूबाट भुल र चुक हुने सम्भावना रहँदाखेरि अय्यूबले on behalf of his children, उनको छोराछोरीको सट्टामा परमेश्वरको अगाडि होम बलि चढाइदिँदैछन्। यसले के बुझाउँछ? निर्दोषताको कुरा बुझाउँछ। त्यसै कारणले अय्यूबलाई परमेश्वरले निर्दोष र सोझो भन्नुहुन्छ। अनि यो चाहिँ प्राणसँग सम्बन्धित कुरा छ। अय्यूबको माइन्डमा त्यो कुरा आएको नि, अय्यूबको सोलले त्यो कुरा भन्दैछ नि, उसको प्राणले त्यो कुरालाई बताउँदैछ, उसको दिमागमा त्यो कुरा आयो।
त्यो कुरामा इन्भल्भमेन्ट अयुबको छैन, तर अयुबको माइन्ड चाहिँ त्यो कुरामा इन्भल्भमेन्ट छ। फेरि अयुब सशरीर सायद इन्भल्भमेन्ट नहोला, तर माइन्ड इन्भल्भमेन्ट भइराखेको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ छोराछोरीले गरेको क्रियाकलापको विषयमा उसको माइन्ड एकदमै एक्टिभ रहने हुँदाखेरि त्यो माइन्डलाई उसले के गरेको छ, सबैभन्दा पहिला चाहिँ आफ्नो छोराछोरीको भुल त्रुटिलाई प्रभुको अगाडि होम बलिद्वारा चाहिँ मानिलिएर चाहिँ सबैभन्दा पहिला आफ्नो छोराछोरीको लागि उसले परमेश्वरको अगाडि क्षमा याचनाको लागि प्रिपेयर गरेको कुरा छ। आज हामी चाहिँ के गर्छ, हामीले के गर्दैछौँ, हामीले क्षमा याचनाको लागि गर्दैछौँ के, यो कुरा छ। यसले चाहिँ हामीलाई निर्दोषता देखाउँछ। अनि वस्त्र चाहिँ निर्दोषताको वस्त्र चाहिँ के भनेको चाहिँ वचनमा ध्यान दिनु हो, विवेक पुर्याउनु, ज्ञानी बन्नु हो। अनि ज्ञान चाहिँ कहाँबाट आउँछ त? परमेश्वरको भय नै ज्ञानको सुरुवात भनेको छ। परमप्रभुको डर राख्नु, परमेश्वरको भय राख्नु चाहिँ ज्ञानको सुरुवात हो भनेर भनेको छ। अनि हाम्रो माइन्डलाई निर्दोष राख्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले परमेश्वरको डर राख्न सक्नुपर्छ। हामी चाहिँ मान्छेको डर राख्छौँ, फलानाले के भन्छ होला, ढिस्कनाले के भन्छ होला। अनि यो विषयले गर्दाखेरि आज चाहिँ हामी सबैभन्दा पहिला चाहिँ हाम्रो माइन्डलाई परमेश्वरको अधीनमा ल्याउन बडो जरुरी छ। जबसम्म हाम्रो प्राण परमेश्वरको अधीन र वशमा रहँदैन तबसम्म हामीमा भुलचुक हुने सम्भावना प्रचुर मात्रामा रहन्छ। अनि यदि यो भुलचुक भएको छ भने त्यो माइन्ड चाहिँ रेडी हुनुपर्छ परमेश्वरको अघि त्यो कुरालाई मानिलिन सक्नु, स्वीकार्न सक्नु चाहिँ तयारी रहनुपर्छ। प्रभुको दिन जब प्रभु मण्डलीलाई लिन आउनुहुन्छ, उहाँले मण्डलीलाई लिन आउनुहुँदाखेरि उहाँले के भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ यहाँ एफिसीमा सन्त पावलले जब पत्र लेख्नुहुन्छ, एफिसीमा भएको मण्डलीलाई चाहिँ उहाँले भन्नुहुन्छ, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभएको छ। परमेश्वरले मण्डलीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले मण्डलीलाई अर्पण गर्नुभएको छ। त अब के गर्नुहुन्छ भन्दाखेरि चाहिँ, र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोख्याउनु भयो। परमेश्वरले चाहिँ मण्डलीलाई चोख्याउनु पर्दाखेरि, पवित्र गर्नु पर्दाखेरि चाहिँ, सफा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ भने वचनले अरे, वचनले सफा गरेको थियो। तर हामीले प्रकाशको पुस्तकमा हिजो हामीले हेरेको खण्डहरूमा चाहिँ के के छ त भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँ हामीले के देख्यौँ? तपाईँलाई मैले हिजो पढेर सुनाएको छु, त्यो वचनको खण्ड छ। यहाँ हामीले जब प्रकाशको पुस्तक 14 अध्यायमा हामीले यहाँनिर 7 अध्यायमा जब हामी हेर्दै थियौँ, यहाँ 7 अध्यायमा हामीले हेर्दै गर्दाखेरि चाहिँ 7 अध्यायको 14 पदमा चाहिँ यसरी भनेको छ, म अन्तिम खण्ड पढ्दैछु, र तिनीहरूले चाहिँ आफ्ना आफ्ना लुगाहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। थुमाको रगतले धुनु भन्नु मतलब चाहिँ to accept the sacrifice of Jesus Christ, येशू ख्रीष्टको क्रुसीकरणको बलिदानलाई, मानव जातिको बलिदानमा उहाँले बहाउनु भएको रगतमा विश्वास गर्नु र त्यो रगतलाई एक्सेप्ट गर्नु चाहिँ धार्मिकताको वस्त्र धुने काम हुन्छ। तर निर्दोषताको लागि धुने वस्त्र, निर्दोषताको वस्त्र धुने चिज चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ के हो भनेर चाहिँ वचन हो। धार्मिकताको वस्त्र धुने चाहिँ थुमाको रगत हो भने निर्दोषताको वस्त्र धुने चाहिँ परमेश्वरको वचन हो। निर्दोषताको वस्त्र यदि तपाईँ लगाउन चाहनुहुन्छ र त्यो तपाईँको वस्त्र चाहिँ निर्दोष रहेको र सेतो भएको तपाईँ चाहना गर्नुहुन्छ भने परमेश्वरको वचनले धोइएको हुनुपर्छ। परमेश्वरको भय राखेर, विवेकले, ज्ञानले। आज हामीलाई धेरैजनालाई परमेश्वरको वचनको ज्ञानै छैन, विवेकै छैन, विवेकै नभएको जस्तो गरिराखेको छ। म धेरै सामाजिक सञ्जालहरूमा हेर्छु, टाई सुट लगाइराखेको छ मान्छेहरू, अनि त्यहाँ प्रतिक्रिया जनाएको हेर्नुपर्छ। फेरि विवेक छैन, ज्ञान छैन। प्रभुले त भन्नुहुन्छ नि, मेरो नाउँको खातिर चाहिँ तिमीहरूलाई मानिसहरूले हाकिमहरूको अगाडि सुम्पिदिनेछन्, मेरो नाउँको खातिर तिमीहरू घृणित हुनेछौ, मेरो नाउँको खातिर तिमीहरू चाहिँ संसारमा सबैभन्दा दुःख पाएको मानिसहरू हुनेछौ, परमेश्वरले भन्नुहुन्छ। त यो कुरा परमेश्वरको वचनले लेखिसकेको भनेपछि त्यस्तो दुःख पाउँदाखेरि किन तपाईँले मैले फेरि दुःख पोखाउनु संसारमा, किन भन्नु? हाम्रो काम त प्रभुसँग प्रार्थना गर्ने हो। तपाईँ र मलाई निर्दोष त्यसले ठहर्याउँदैन। तपाईँ र म एउटा कुरा याद गर्नुपर्छ, सुसमाचारको पुस्तकमा यदि तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टमाथि एलिगेसन लागिराखेको छ, उहाँमाथि दोष लागिराखेको छ। अनि उहाँमाथि लागेको दोष पत्र जब क्रुसमा उहाँ टाँगिनु भयो, त्यसमाथि उहाँको यहाँमाथि क्रुसको टुप्पामा एउटा दोषपत्र टाँगेको थियो, त्यसलाई दोषपत्र भनेर भनेको छ बाइबलमा। अनि त्यो दोष चाहिँ के थियो भनेर भन्दै गर्दाखेरि चाहिँ फरिसी र सदुकीले भन्न चाहेको थियो, येशूले भन्यो म चाहिँ यहुदीहरूको राजा हुँ भनेर भन्यो भनेर लेख्नुहोस् भनेर चाहिँ पिलातसलाई भनेको छ। तर पिलातसले भन्छ मैले जे लेखेँ लेखेँ। पिलातसले के लेखेको हुन्छ? यहुदीहरूको राजा भन्यो भनेर लेखेको छैन। तर मानिसको भनाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ यसले चाहिँ प्रभु आफूलाई प्रभु भन्छ, म यहुदीहरूको राजा हुँ भनेर भन्छ भनेर माग गरिराखेको थियो। अनि परमेश्वरले कहिले पनि त्यसो भन्नु भएन। त उहाँले निर्दोषता प्रमाण गर्नको लागि उहाँले के गर्नुभएको छ तपाईँलाई थाहा छ? उहाँले निर्दोषता प्रमाण गर्नको लागि चाहिँ सबैभन्दा पहिला उहाँ चुप रहनु भएको छ, बोल्नु भएको छैन। निर्दोषता प्रमाण चाहिँ त्यसरी हुन्छ, बोल्नु पर्दैन। परमेश्वर बोल्नु भएन, तर पवित्र आत्मा परमेश्वरद्वारा, पिता परमेश्वरद्वारा पिलातसको हृदयमा अगाडि नै बोलिएको छ। तब चाहिँ जब माथि यहाँनिर लेखिएको के लेख्यो? यहुदीहरूको राजा। उहाँ यहुदीहरूको राजै भएर जन्मिनु भएको, तर उहाँले आफैले घोषणा गरिराख्नु भएको छैन, भन्नुभएको छैन। उहाँले त मसिहाको बारेमा कुरा गर्नुहुन्छ, उद्धारकर्ताको बारेमा कुरा गर्नुहुन्छ, उद्धारको सुसमाचार सुनाउँदै हुनुहुन्छ, स्वर्गसम्म जाने बाटो तयारी गरेको उहाँले बताउँदै हुनुहुन्छ। राजा मान्न नमान्न त बादको कुरा हो। त यो विषयमा चाहिँ यहाँनिर चाहिँ मानिसहरूले चाहिँ बुझ्न पर्ने कुरा चाहिँ अहिलेको दिनहरूमा यही छ। अनि अर्को कुरा तपाईँलाई थाहा छ, येशू ख्रीष्टलाई हामी निर्दोष भनेर यसकारण पनि हामी भन्छौँ, प्रभु येशू ख्रीष्टले उहाँलाई अन्तिम पलसम्म क्रुसमा उहाँले आफ्नो प्राण पितालाई सुम्पिनुभन्दा अगाडि उहाँले के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, क्षमा गर्नुहोस्। निर्दोषता चाहिँ त्यसरी प्रमाणित हुन्छ। के ती मान्छेहरूले जानेको थिएन र प्रभुलाई मार्दैछ भन्ने कुरा जान्दथे, मारिराखेका थिए। उनीहरू खुसी भइरहेका थिए, रमाइराखेका थिए, किनभने उनीहरूले जस्तो डिमान्ड गरेको छ त्यही अनुसारमा येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदैछ। तर परमेश्वरले त्यो सबै कुरा चाहिँ परमेश्वरको योजनाभित्रको, उहाँको पिता परमेश्वरको प्लानभित्रको कुरा हो भनेर चाहिँ येशूले एक्सेप्ट गर्नुहुँदैछ। अनि त्यो एक्सेप्टेन्समा पिता परमेश्वरको अगाडि त्यो मानिसहरूले त्यसमा त्यो प्लानिङभित्र त्यो मानिसहरू इन्भल्भमेन्ट छ, त्यो मानिसहरू इन्भल्भमेन्ट छ। तर भए तापनि त्यो मानिसहरूको इन्भल्भमेन्टलाई पनि परमेश्वर आफ्नो प्राणलाई निर्दोष राख्नको लागि उहाँले हामीलाई यो शिक्षा दिँदै हुनुहुन्छ कि तिमीहरूमा पनि यो क्षमता आउँछ यदि तिमीहरू मेरो वचनलाई पालन गर्छौ भने। हाम्रो त भन्नु पाएको हुँदैन। फेसबुकहरूमा हेर्छु म, सामाजिक सञ्जालमा यति विघ्नको तिर हानाहान भनाभन भइराखेको छ। एकजना भारतमै प्रिचर हुनुहुन्छ जसले भन्नुहुन्छ 99.9% अरे, बुझ्नुहुँदैछ? 0.1% मात्रै करप्ट छैन, बाँकी रहेको 99.9% करप्ट छ भनेर उहाँले वचनमा भन्दै गरिराख्नु भएको छ। उहाँको मलाई पहिला पहिला धेरै सन्देशहरू मैले सुने, धेरै कुरा मन पर्यो, राम्रो लाग्यो, मैले सुन्दै गएँ। तर जब मैले पछि हेर्दै गएँ, उनी चाहिँ यति बिघ्न भित्रभित्रबाट आक्रोशित हुनुहुँदो रहेछ। अरू अन्य सेवकहरूसँग यति बिघ्न आक्रोशित भइराख्नु भएको छ। हो, कोही बेला हामी पनि आक्रोशित हुन्छौँ, तर त्यो आक्रोश हामीले व्यक्त गरेर मानिसहरूको अगाडि बुझाएर भनेर, मैले पनि अहिले भन्दैछु, फेरि तपाईँहरूको लागि नै भन्दैछु। तर मैले यहाँ भन्न चाहिराखेको कुरा चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँले 99.9 भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो कुरो मलाई नपचेको नि, बुझ्नुभयो त? त्यसो भने 99.9 भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँ पछाडि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ ठुलो भिड गर्नै नसकिने भनेर लेखिएको छ नि त। त्यो चाहिँ कहाँबाट आयो त? कहाँबाट आयो? परमेश्वरले हामीलाई राखिदिनु भएको छ नि मार्ग। हामीसँग पश्चाताप गर्ने समय छ नि, हामी पश्चाताप गर्दै गरिरहनुपर्छ नि। समय छ भनेर होइन, हामीले डेली प्रत्येक दिनमा हामीले गर्नुपर्छ नि। त्यही हो निर्दोषताको कुरा चाहिँ। भुलचुक हामीमा हुन्छ, हामीले प्रभुसँग क्षमा माग्नुपर्छ अनि हामीले भन्न पनि सक्नुपर्छ, जसले जे गर्दछ यिनीहरूले के गर्दछन्, अन्जानमा गर्दछन्, किनभने वचन अध्ययन गरेन, विवेक राखेन त के भयो? विवेक राखेन, वचन अध्ययन गरेन, प्रभुले उनीहरूलाई क्षमा गरून्। तर एउटा कुरा चाहिँ तपाईँलाई मैले काम गर्नुपर्छ, सिकाउनु चाहिँ पर्छ, भन्न चाहिँ पर्छ। यो कुरा चाहिँ बडो गम्भीर विषय छ। अनि आज यहाँ मैले निर्दोषताको कुरा गर्दै गर्दाखेरि मैले तपाईँहरूसँग बुझाएको छु कि प्रभुको दिनसम्म निर्दोष रहनको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ सारा ज्ञान र विवेकमा चाहिँ हामी के अरे प्रेम राखेर चाहिँ झन् झन् प्रशस्त हुँदै जानुपर्ने। ज्ञानप्रति चाहिँ हाम्रो माया हुनुपर्छ। ज्ञान प्राप्त गर्नुपर्ने चाहिँ लोभ र लालच गर्नुपर्छ ईश्वरीय ज्ञानलाई। संसारको ज्ञानको कुरा गरेको छुइनँ मैले, संसारको ज्ञान पनि हामीलाई आवश्यक छ, तर यहाँनिर चाहिँ ईश्वरीय ज्ञान जुन कुराबाट चाहिँ तपाईँ र मेरो उन्नति र प्रगति हुँदछ। भौतिक कुराको मात्र कुरा गरेको छुइनँ, तर मैले भन्दै गरेको चाहिँ हाम्रो यो भित्री मनुष्यता पनि परिवर्तन हुने कुरा। र आजको वचनलाई म यहाँ राखेको छु। मैले तपाईँलाई भनेको छु पवित्रताको बारेमा, भोलि फेरि म तपाईँलाई कन्टिन्यू गरेर लानेछु। तपाईँलाई प्रभुले धेरै आशिष गरून्। जय मसीह।